धेरै डेभलप भइसकेको छ कि यो चाहिँ। हामी त्यसरी पनि हेर्ने, मिसन हस्पिटल बन्ने बेलामा धेरै उ थियो, के भन्छ, इन्डिकेटर, हेल्थको इन्डिकेटरहरू भयो, डेभलपमेन्टको अन्य चाहिँ पूर्वाधारको इन्डिकेटरभन्दा धेरै ब्याकवर्ड थियो पाल्पा चाहिँ। त्यो बेला पनि मिसन हस्पिटल बनेर गयो होइन। त्यो यद्यपि त्यसको स्पोन्सर, अर्गनाइजर अर्को छ, आफ्नो ठाउँमा छ, तर हामी गर्न सक्छौँ, त्यो पाटो फरक छ। तर अहिले चाहिँ हामी त्यो हिसाबले त हामी धेरै माथि आइसकेको छौँ यो रोल लिँदा। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ दुई तिनवटा कुरा महाराज सरको टिचर कुरा हो, अहिले हाम्रो स्वास्थ्य मन्त्रीज्यूले चासो राख्नुभयो, एकदम गर्नै पर्ने कुरा हो। र अहिले सपना देख्यो भने यो हाम्रो डाक्टर साहबले भने जस्तै अहिले चाहिँ केही कुरालाई यसलाई चाहिँ त्यस किसिमको बेसिक स्ट्रक्चरहरूलाई पनि बनाउँदै गर्दै गर्दै नीतिगत रूपमा अल्टिमेट त्यहाँ पुग्नै पर्छ भन्ने चाहिँ लाग्छ। किनभने तराईको उकुस मुकुस गर्ने यो जुन ग्लोबल वार्मिङको जुन चपेटा छ होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ उपयुक्त हुन्छ लाग्छ। त्यति बेला मैले म सरलाई भनेकै थिएँ, यो हस्पिटललाई चाहिँ शिक्षण हस्पिटलको रूपमा चाहिँ विकसित गर्नको लागि तपाईँले चाहिँ सोच्नुपर्छ, त्यसो गरेको हुँदैन। र अर्को कुरा चाहिँ कलेजको कुरा चाहिँ गर्नुहोस्। यो जलजला क्याम्पस जुन लेभलको छ त्योभन्दा एकदम कम्पिटिटिभ है, टियुकै एथलेटिक्स चाहिँ अलिकति दोलखाहरूमा होइन, जुम्ला हुम्लामा पढाइ भइरहेको लेभलको, ताकि देशभरिको उत्कृष्ट म टप 10 भित्र पऱ्यो भने डोल्पा जान्छु भन्ने खालको त्यो लेभलको शिक्षण हब बनाउनुपर्छ, शैक्षिक हब बनाउनुपर्छ। त्यो न मान्छेहरू फ्लो हुने हो डोल्पामा, नत्र अनि यहीँको मान्छे पनि यहीँ रोकिने हो। बाहिरको मान्छे फ्लो नहुने, यहाँको मान्छे पनि के भन्छ माइग्रेट हुने भन्दा कोलकाताले त्यो हुन्छ, केही पनि कहिले पनि विकास गर्न सक्दैन भन्ने छ। कम्तीमा मान्छेले मेरो प्यासन डोल्पामा छ भन्ने अथवा मेरो विद्यार्थी डोल्पा पढिरहेको छ, उसको मामा मामी आफन्तहरू चाहिँ आओस् अनि त्यो हिसाबले चाहिँ सोचेको। त्यसले गर्दाखेरि मलाई पनि त्यही लाग्छ। हुम्ला जुम्लामा अस्ति मात्रै डक्टर इन्डियाको 6 जना डक्टरहरू त्यहाँ आएर पढिराखेका छ। उहाँहरूको इन्टरभ्यू मैले सुने, यति इन्जोय गरिराखेका छ। जुम्लामा सम्भव छ, यहाँ किन सम्भव छैन भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अब माननीय हाम्रो मन्त्रीज्यूले चाहिँ यसमा चाहिँ जुन चासो राख्नु।